So hello and welcome to Sky Educourse. It's me Sky again representing Sky Educourse for you, and it's a class 12 and physics batch, I know. So we have started current, electricity and magnetism, and the first topic that we are going to deal with is Kirchhoff laws. Okay, so Kirchhoff law, it basically, what is Kirchhoff law? It basically deals with the conservation of charge and energy in electrical circuits. So यसले केसँग डिल गर्छ अरे? It deals with the conservation of charge and electrical energy in the sorry energy in the electrical circuits. अनि यही charge of conservation of charge र कन्जर्भेसन अफ एनर्जीलाई उहाँले आधार मानेर, किर्चफले आधार मानेर हामीलाई लुपहरूसँग डिल गर्नका लागि दुईवटा ल दिनुभएको छ। सो विदाउट एनी डिले, बिना धेरै गफसफको सिधै हामी त्यो पोइन्टमा जाऊँ है त। कि फर्स्ट लले के भन्छ ल। So Kirchhoff first law, so what do it tells होइन, यसले मलाई के चाहिँ भन्छ त, ठिक। So what do Kirchhoff first law states? Kirchhoff first लले त्यस्तो हेर, Kirchhoff first law just states that कि एट जङ्सन पोइन्ट, म तिमीहरूलाई सिम्पल डेफिनेसन दिँदैछु है, simple definition, at junction point sum of incoming current is equals to sum of outgoing current. What is a junction हैन, जंक्शन के हो है? Sum of incoming current is equal to sum of outgoing current is the main point of this thing at Kirchhoff law. अब हेर, यसलाई यसरी बुझ क्या कि करेन्ट जति एउटा पोइन्टमा आउँदैछ त्यति नै त्यो पोइन्टबाट के गर्नुपर्छ त, करेन्ट बाहिरिन पनि पर्छ। जस्तै कुनै पनि सर्किट इलेक्ट्रिकल लुप छ अरे, मसँग यस्तो लुप छ, ठिक, यसरी लुप छ, दुईवटा लुप छ नि त यसरी होइन। अब यहाँदेखि म मानिहाल्छु, यहाँदेखि म के मान्छु भने जस्तै है, यहाँदेखि म मान्छु कि मेरो करेन्ट I1 आइरहेछ, ओके। अनि यहाँदेखि मान्छु म I2 गइरहेछ, यहाँदेखि तल मेरो I3 गइरहेछ। त यहाँ हेर त, यो जुन छ यो पोइन्ट र तिमी यो point as a junction deal गर्न सक्छौ। जङ्सन भनेको कस्तो पोइन्ट सर? जङ्सन भनेको कस्तो पोइन्ट भने नि, जङ्सन भनेको कस्तो भने जहाँ चाहिँ एटलिस्ट 3 ब्रान्चेस मिट हुनुपर्छ, एटलिस्ट 3 ब्रान्चेस मिट हुनुपर्छ। मतलब इलेक्ट्रिकल लुपको एटलिस्ट 3 ब्रान्चेस यदि मिट हुन्छ भने त्यो पोइन्टलाई म के भन्छु, जङ्सन पोइन्ट भन्छु। र यहाँ म त्यही आधारमा जङ्सन पोइन्ट कतिवटा देख्दैछु, एउटा यो देख्दैछु, एउटा यो देख्दैछु है। त अहिलेलाई म त्यो करेन्ट त्यो डिल गर्नको लागि यसमा म यो पोइन्टलाई मैले आधार मानेर हिँडेँ है, यो पोइन्टलाई जङ्सन मानेर हिँडेँ। यो पोइन्ट यदि जङ्सन हो भने यहाँ हेर, यहाँबाट इन्कमिङ करेन्ट कति छ यो जङ्सनमा, यो जङ्सनमा यदि म भन्छु तिमीहरूलाई इन्कमिङ करेन्ट कति छ त्यो भन, इन्कमिङ करेन्ट कति छ त्यो भन। इन्कमिङ करेन्ट सर यो जङ्सनमा आइरहेको करेन्ट त सर म I1 मात्र देख्दैछु। अनि आउटगोइङ सर करेन्ट कति छ, आउटगोइङ करेन्ट सर कति छ, आउटगोइङ करेन्ट छ सर I2 र I3, right. So according to Kirchhoff law the I1 will be equals to I2 plus I3. Got the point? I1 should be equals to what? I1 should be equals to your I2 plus I3. So this is what so we call the Kirchhoff first law. अनि यसले केसँग डिल गर्छ त हेर त, इनिसियल मतलब यसरी बुझ क्या यसलाई, इनिसियल कमिङ चार्ज अनि पछि आउटगोइङ चार्जेस are equal, मतलब they are dealing, specially dealing with what, conservation of charge. यसलाई हामी यसरी पनि डिल गर्न सक्छौँ कि यसले मसँग के भन्छ, कन्जर्भेसन अफ चार्जसँग यसले डिल गर्छ भनेर पनि हामी भन्न सक्छौँ। ओके, ल, that was Kirchhoff first law. र यदि मलाई यसलाई एक्ज्याक्टली आन्सर दिनु पऱ्यो भने what is exactly the Kirchhoff law होइन, त म के भन्छु, तिमीहरूलाई यो सबै किताबहरूमा पनि पाइहाल्छौ, तर मेन फन्डा चाहिँ यही हो। यसरी चाहिँ के भन्छौ भने the algebraic sum of the current, the algebraic sum of the current at the junction point is के भन्छ, the algebraic sum of the current at junction point is equal to 0। मतलब यसले भन्न खोजेको के हो भने एउटा जङ्सनमा जुन यदि आउटगोइङ र इन्कमिङ दुइटै करेन्टको यदि अल्जेब्रिक सम गरिन्छ भने त्यो चाहिँ जिरो आउँछ। भन्न खोजेको भने यसले चाहिँ आउने करेन्टलाई पोजिटिभ लिन्छ र जाने करेन्टलाई नेगेटिभ लिन्छ क्या। बुझ्दैछौ कुरो? बुझ्दैछौ कि छैन? छैन। यहाँ हेर, अल्जेब्रिक सम अफ मतलब algebraic sum of current equal to 0, main लको फन्डा यही हो। मतलब I1 plus, अब हेर, अब इन्कमिङ करेन्टलाई यसले पोजिटिभ लिनुपर्छ हो कि होइन, इन्कमिङ करेन्टलाई अनि आउटगोइङ करेन्टलाई नेगेटिभ क्या। I1 minus I2 minus I3 equal to 0। त फन्डामेन्टली तिमीहरू फेरि आएर I1 equal to I2 plus I3 मा आएर झर्छौ क्या।
बुझेछौ? सो यसरी यसलाई डिस्क्राइब गर्दाखेरि यसरी भन्ने कि the algebraic sum of the EMF, sorry, the algebraic sum of the current at a junction point is equal, suppose, अनि के भन्छ त्यहाँ गिभन that भन्ने, given that the incoming current are taken as positive and the outgoing current are taken as negative. Okay, ठिक छ। त त्यसरी गर्छौँ भने हामी किर्चफ फर्स्ट ललाई डिफाइन पनि गर्न सक्छौँ र अन्तिममा यो वाला पनि that is at junction point sum of incoming current equal to sum of outgoing current पनि भनिदिँदा केही पनि फरक पर्दैन तिमीहरूलाई है। ल, अब अर्को कुरो अरे ल, यदि अर्को कुरो, अर्को जुन छ मसँग के छ अर्को मसँग त अर्को छ किर्चफ सेकेन्ड ल, जसलाई हामी के पनि भन्छौँ, किर्चफ फर्स्ट ललाई करेन्ट ल पनि भनिन्छ, किर्चफ सेकेन्ड ललाई के पनि भनिन्छ त के भन्छ भोल्टेज ल पनि भनिन्छ, ठिक छ। भोल्टेज ल यसले चाहिँ केसँग डिल गर्छ, it deals with the conservation of energy, ठिक छ। एनर्जी मतलब potential is equivalent to energy in the cell, right, in the circuit, हैन, इक्विभ्यालेन्ट मान्न सकिन्छ त्यसको। त यसले के गर्न सकिन्छ, यसले के गर्छ त कन्जर्भेसन अफ एनर्जीसँग डिल गर्छ हाम्रो, ठिक। अब किर्चफ लको भ्याल्युहरू प्रब्लम्सहरू गर्दाखेरि किर्चफ लले भन्न चाहिँ के खोजेको त, यसले भन्न खोजेको the algebraic sum of EMF, the algebraic sum of EMF, पहिला यसलाई अलिकति लगाइदिउँ न, हैन। ल, the algebraic sum of EMF and the के त and the voltage drop across resistor is equal to 0, मतलब they are equal भन्न खोजेको, मतलब algebraic sum of EMF plus algebraic sum of I dot R, I I R I I equal to 0 देखि जति I equal to कतिसम्म छ त्यहाँ, I equal to कतिसम्म छ n सम्म, मतलब सर्किटमा जति पनि हुन सक्यो नि त्यो सबैलाई जोड्दाखेरि के हुन्छ त मेरो 0 आउँछ भन्न खोजेको त्यसले, अरू केही पनि होइन। बुझ्दैछौ कुरो? सबैलाई जोड्दाखेरि के आउँछ अरे 0 आउँछ भन्न खोजेको। सर यो के लेख्नुहुन्छ हौ, केही बुझिँदै बुझिँदैन भन्न भनेर त्यसरी होइन, यसलाई गर्ने तरिका चाहिँ सजिलो छ, बट यसको एक्सप्लेनेसन्स बुक्सहरूको अनुसारले नै लेख्नु क्या। जति राम्रो तिमीहरू what is भनेर आखिर what is भनेर त क्वेसन आउँदैन, तर यदि what is भनेर क्वेसन आयो भने कि त आफ्नो आन्सर दिन सक्यो, कि त के गर्न सक्यो त के त बुकको घोकेर आन्सर दिन सक्यो। तिमीहरूलाई जसरी दिन मन लाग्छ त्यसरी देऊ, त्यसमा केही पनि प्रब्लम तिमीहरूलाई पर्नेवाला छैन। ओके, एकचोटि तिमीहरूलाई स्कुलमा जुन सरले नोट देखाउनु भएको छ त्यो पनि एकचोटि हेरिहाल्नु है। ल, यसमा म तिमीहरूलाई प्रब्लम सल्भ गर्नको लागि चाहिँ एउटा दुईवटा ट्रिकहरू दिन्छु, त्यो चाहिँ हेर्नु। सबैभन्दा पहिला यसलाई सल्भ गर्नको लागि हामीले के दिन्छौँ, एउटा पाथ कन्सिडर गर्छौँ, ठिक छ। Path consideration in the circuit, ठिक छ। जस्तै हामीलाई कुनै पनि सर्किट गिभन छ, जस्तै म तिमीहरूलाई अहिले दुइटै दिएर बुझाइ नै दिन्छु, पोजिटिभदेखि यसरी। Okay, so it is a resistor and the current is suppose current is following, sorry flowing, so current is flowing in the same direction, current is flowing in the same direction, that is this direction, that is I1. Okay, अनि एउटा कुरा हेर्नु, EMF बाट एउटा कुरा तिमीहरूलाई सल्भ गर्नलाई सजिलो हुन्छ। EMF बाट जति करेन्ट निस्किन्छ नि, EMF बाट जति करेन्ट निस्किन्छ त्यसमा त्यति नै करेन्ट के हुन्छ, ब्याकवर्ड पनि आउँछ। मतलब I1 current निस्किन्छ, I1 current back पनि आउँछ। ओके, सबैभन्दा पहिला के कन्सिडर गर्ने अरे, पाथ कन्सिडर गर्ने अरे। सर्किटमा पाथ कन्सिडर गर्नु। सो सर्किट जस्तो छ त्यस्तो पाथ कन्सिडर गर्यो, it is your path, ठिक छ। यसरी तिमीले पाथ गोलो सर्कुलर पनि पाथ कन्सिडर गर्न सकिन्छ, जसरी गर एउटै कुरो हो, ठिक। पाथ कन्सिडर गर्यो। अब पाथ कन्सिडर गरिसकेपछि अर्को काम चाहिँ के हुन्छ भने, अब सबैभन्दा पहिला चाहिँ रेजिस्टरहरूलाई हेर्ने, रेजिस्टरहरूलाई यसरी त नलेखौँ होइन, नेपाली किन लेखौँ होइन, रेजिस्टरहरूलाई हेर्ने। रेजिस्टरहरूलाई हेर्दाखेरि के गर्ने भने पहिलो एउटा कुराको चाहिँ ध्यान राख्ने, के ध्यान राख्ने, यदि रेजिस्टरमा करेन्ट एन्ड पाथको डिरेक्सन सेम छ भने take potential drop as negative. बुझ्दैछ कुरो? करेन्ट र पाथको डाइरेक्सन यदि रेजिस्टरलाई हेर्दाखेरि करेन्ट र पाथको डाइरेक्सन यदि सेम छ भने हामीले के लिनुपर्छ त, हाम्रो जुन रेजिस्टर छ त्यसलाई के लिनुपर्छ त, नेगेटिभ लिनुपर्छ। बुझेको बुझेनौ? यस।
अर्को अथवा अनि यदि डाइरेक्सन अपोजिट छ भने चाहिँ के लिन्छौँ? डाइरेक्सन अपोजिट छ भने के लिन्छौँ? पोजिटिभ लिन्छौँ। त एउटा पढ्दा त अर्को अटोमेटिकली त्यसको भाइस भर्सामा आइ नै हाल्यो नि त, होइन? अब अर्को कुरो, अर्को के त इएमएफलाई हेर्ने, होइन? रेजिस्टरको त काम सक्यो। सेम करेन्टको डाइरेक्सन सेम छ भने नेगेटिभ लिने, करेन्टको डाइरेक्सन अपोजिट छ भने के लिने? पोजिटिभ लिने रेजिस्टरलाई, ठिक छ? ओके, अब पालो आयो इएमएफको। इएमएफको if our path, हेर ल ध्यान देऊ ल यसमा, if our path goes from positive to negative terminal of battery, ब्याटरिया, ठिक छ, हाम्रो पाथ यदि ब्याट्रीको पोजिटिभदेखि नेगेटिभ टर्मिनलमा जाँदैछ भने हामी त्यो इएमएफलाई नेगेटिभ लिन्छौँ। मतलब यति कुरा बुझ, इएमएफलाई के लिन्छौँ? नेगेटिभ। मतलब यति कुरा बुझ, जुन टर्मिनलको एन्ड हुँदैछ नि, मतलब पाथलाई हेर्दाखेरि जुन टर्मिनलमा एन्ड हुन्छ त्यसलाई हामी त्यस्तै अनुसार लिन्छौँ। मतलब पोजिटिभदेखि नेगेटिभ गयो नि त अन्तिममा नेगेटिभ आयो त नेगेटिभ लियौँ इएमएफलाई। यदि हाम्रो पाथ नेगेटिभदेखि पोजिटिभ गयो त अन्तिममा पोजिटिभ आयो नि त पोजिटिभ लिन्छौँ। अब यो सर्किटमा यो जुन दुईवटा कुरा छ त्यसलाई अप्लाई गर्न खोजौँ। ल, सबैभन्दा पहिला कसलाई हेर्ने? सबभन्दा फर्स्टमा सबैभन्दा पहिलो हेर्ने हामीले कसलाई? हामीले रेजिस्टरलाई हेर्ने हो। हामीले कसलाई हेर्ने? हामीले हेर्ने हो रेजिस्टरलाई। त रेजिस्टरलाई हेरौँ, ठिक छ। त रेजिस्टरमा हेर्दाखेरि करेन्ट र पाथको डाइरेक्सन, सबैभन्दा पहिला पाथको डाइरेक्सन हेरौँ। सर पाथको डाइरेक्सन यस्तो छ, पाथ त यो हो नि त मेरो, पाथको डाइरेक्सन यस्तो छ सर। सर करेन्टको डाइरेक्सन के छ? सर करेन्टको डाइरेक्सन पनि यस्तै छ, सेम छ कि छैन? हेर, पाथको डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम छ कि छैन पहिलो रेजिस्टरको लागि? बुद्धि लगाऊ न, करेन्ट त्यसरी फ्लो भइरहेछ होइन, कसरी हेर, करेन्ट यसरी यहाँदेखि यसरी फ्लो भइरहेछ होइन, अनि पाथ पनि मेरो यसरी गइरहेछ, सेम डाइरेक्सन छ कि छैन करेन्ट र पाथको? करेन्ट र पाथको यदि सेम डिरेक्सन छ भने हामीले के लिनुपर्ने हुन्छ? त्यो रेजिस्टरलाई नेगेटिभ लिनुपर्ने हुन्छ, हो कि होइन? हो। त नेगेटिभ यो कति भइहाल्यो? I1 R1 गर्दा पोइन्ट, अरे बुझेको बुझेन, negative R1 I1 R1, yes sir, बुझेँ सर, बुझेँ सर। अब अर्को रेजिस्टर छ यहाँ, अर्को रेजिस्टर छ सर? छैन रेजिस्टर त, अर्को रेजिस्टर त छैन, ठिक छ। अर्को रेजिस्टर छैन भने अब पालो कसको? इएमएफको। बुझ्दैछौ कि छैनौ? यस। अब इएमएफ हेर, यदि मेरो पाथ हेर यस्तो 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 जाँदैछ, राइट? कस्तो यस्तो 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 जाँदैछ, राइट? अनि हाम्रो त्यसो भए हामी इएमएफमा त करेन्टको मतलब छैन, हामीले पाथलाई मात्र हेर्ने हो। यस्तो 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 यस्तो, यानि कि यस्तो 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 जाँदा हेर त ब्याट्रीको सानो त नेगेटिभ हुन्छ, ठुलो पोजिटिभ हुन्छ। नेगेटिभदेखि पोजिटिभतिर गयो कि होइन? गयो। त यसलाई हामी के लिनुपर्छ? प्लस ई लिनुपर्ने हुन्छ, पोजिटिभ। किनभने यदि पोजिटिभदेखि नेगेटिभ जान्थ्यो भने के भने, यदि पोजिटिभदेखि नेगेटिभ जान्थ्यो भने यसलाई नेगेटिभ लिनु पर्थ्यो। अब मेरो के छ, नेगेटिभदेखि पोजिटिभ गइरहेछ कि छैन? सो यसलाई मैले के लिनुपर्छ? पोजिटिभ लिनुपर्छ। देयरफोर यहाँबाट मलाई के आयो? E equal to I1 R1 आयो। सो यसरी म के हुन्छ क्यालकुलेसनको बेसिस म दिन खोजेको छु, यसरी म क्यालकुलेसन गर्न सक्छु भनेर, ठिक छ कुरो? यस सर, ठिक छ सर, ठिक छ। एउटा पेज एड गरौँ। ओके, ल अब चाहिँ केही प्रब्लम्सहरू हेरौँ ल, किर्चफ लमा कस्तो खालको प्रब्लम्सहरू आउँछ भनेर। ओके, ल let's start. Okay, so सबैभन्दा पहिला एउटा क्वेसन जुन मैले 2075मा यहाँ सेटबुकमा देखिरहेको छु, त्यो चाहिँ कस्तो छ भने यहाँ तिमीहरूलाई एउटा 28 भोल्टको यो दिएको छ, अनि त्यसपछि रेजिस्टर दिएको छ आर, अनि त्यसपछि यहाँदेखि तिमीहरूलाई एउटा इएमएफ अझै दिएको छ जुन चाहिँ ई हो, अनि यो चाहिँ पोइन्ट यसरी पी दिएको छ, अनि यहाँ तिमीहरूलाई दिएको छ यहाँबाट 4 एम्पियरको करेन्ट यसरी भित्रतिर छिरिरहेछ भनेर दिएको छ, अनि यो चाहिँ 6 ओमको रेजिस्टर हो भनेर दिएको छ। अनि त्यसपछि टक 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 अझै एउटा सर्किट यहाँ कम्प्लिट गराउन खोजिरहेछ। अझै एउटा सर्किट कम्प्लिट गराउँदाखेरि यहाँ चाहिँ एउटा अझै रेजिस्टर छ, त्यो रेजिस्टर चाहिँ रेजिस्टरबाट करेन्ट आउँदै गरेको चाहिँ 6 एम्पियरको छ र यो 3 ओमको रेजिस्टर हो, ठिक छ। अब सर्किटलाई त्यो के भन्छ पुरा गर्न अथवा केही गर्नको लागि हामी किर्चफ ल लाउनको लागि सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भने सर्किटमा हामीले अलिकति तबियत खराब छ होइन, ल सबैभन्दा पहिला के गर्नुपर्छ, जङ्सन, सर्किटको जङ्सन पोइन्टहरू हेर्नुपर्ने हुन्छ क्या। सर्किटको जङ्सन पोइन्ट यदि मजाले हेरिन्छ भने जहाँ जहाँ तिनवटा ब्रान्चेसहरू मिट भइरहेछ त्यो मेरो सर्किटको जङ्सन पोइन्ट हो, ओके हो। त तिनवटा ब्रान्चेस एउटा यहाँ मिट भएको देख्दैछु, अर्कोमा यहाँ मिट भएको देख्दैछु, त यो दुईवटा पोइन्ट मेरो जङ्सन पोइन्ट हो, ओके हो। ओके, सो यो दुईवटा पोइन्टलाई ए र बी नाम दिइहालौँ, पाइयो नि त, पाइयो कि पाइएन? अथवा यो पुरै सर्किटलाई नै नाम दिइहालौँ न, यसरी नगइकन यो पुरै सर्किटलाई नै नाम दियो, यसलाई ए, यसलाई बी, यसलाई सी, यसलाई डी, यसलाई ई, यसलाई एफ नाम दिइहालौँ। नाम दिँदा अलिकति सजिलो मात्र हुने हो, अरू केही पनि होइन। ल अब यदि सबैभन्दा पहिला त करेन्ट जुन किर्चफ फर्स्ट ल छ नि त्यही लाउने हो, यदि जङ्सन पोइन्ट छ भने। हेर कतैबाट, यहाँ हेर, यहाँबाट आउँदै यहाँ हेर, यो जङ्सन पोइन्टमा हेर, यो ई जङ्सन पोइन्टमा एट पहिला क्वेसन त लेखिहालौँ, पुरै क्वेसन लेखिहालौँ ल। पहिला क्वेसन लेखिहालौँ। क्वेसन के छ? यो ए नम्बरमा छ find current in resistor R। अर्को क्वेसन छ हामीसँग के छ? If circuit is broken at P, what will be the current flowing in the CKT? Current in the resistor R सँगसँगै and EMF पनि छ ल, E को भ्यालु पनि फाइन्ड गर भन्दैछ हामीलाई। ल, let's calculate this one. अब फिगर हेर। फिगरमा सबभन्दा पहिला चाहिँ तिमीहरूको करेन्टको डाइमेन्सन जुन हुन्छ नि किर्चफ फर्स्ट लबाट सबै कता कता कुन कुन करेन्ट गएको छ त्यो चाहिँ हेरिहाल क्या। जस्तै यदि यो तिमी यो जङ्सन पोइन्टमा हेर्छौ भने यहाँ इन्कमिङ करेन्ट के छ? 6 एम्पियरको छ। यस, आउटगोइङ करेन्ट यहाँ कति एम्पियरको छ? 4 एम्पियर। त अभियसली यहाँ यदि एट जङ्सन पोइन्ट, एट कुन जङ्सन पोइन्ट हेर त, एट जङ्सन पोइन्ट कुन ई यदि म जङ्सन पोइन्ट हेर्छु भने मसँग के आउँछ हेर त। एट जङ्सन पोइन्ट म किर्चफ फर्स्ट ल लाउन खोज्छु भने, किर्चफ फर्स्ट ल अथवा करेन्ट ल लाउन खोज्छु भने sum of incoming current equal to sum of outgoing current हुन्छ। सो यदि म मानिहाल्छु लेट, यहाँ लेट गरिदिन्छु, let current through R, resistor R is I मानिहाल्नु, यहाँबाट करेन्ट चाहिँ आई गएको छ अरे होइन, रेजिस्टर यहाँबाट जुन रेजिस्टरमा करेन्ट गएको छ त्यो आई गएको छ। सो यहाँ यदि म ईमा किर्चफ ल लाउन खोज्छु भने होइन, sum of incoming current incoming equal to sum of के हुनुपर्छ मेरो आउटगोइङ करेन्ट हुनुपर्छ। त इन्कमिङ करेन्ट कति छ हेर, 6 एम्पियरको करेन्ट इन्कमिङ छ, आउटगोइङ करेन्ट कति छ 4 एम्पियर। र सँगसँगै यो जङ्सनबाट दुईवटा आउटगोइङ करेन्ट छ, यहाँ हेर त ध्यान दिएर, एउटा आई भइगयो र एउटा यो 4 एम्पियर, एउटा यता गएको छ र अर्को यता गएको छ, गएको छ कि छैन? आउने यता छ यसरी यो जङ्सनमा, जाने दुईवटा छ, दुईवटा छ कि छैन? छ। So 4 ampere plus I, correct? Yes sir. So 6 ampere minus 4 ampere will be equal to I. So I equal to कति? 2 ampere. It means that the current flowing through the resistor R, जुन यही करेन्ट त मेरो रेजिस्टर R बाट बग्छ नि त, यहाँबाट जुन निस्केको करेन्ट हो कि होइन? हो। So the current flowing through the resistor R is how much? Is कति आयो? Is 2 ampere. Got the point? Yes sir. अब अर्को पालो हाम्रो के त, के निकाल्नु पर्ने हामीले? एन्ड इएमएफ पनि निकाल्नु पर्ने। त इएमएफ हेर्नको लागि नि, ल ध्यान देऊ, इएमएफ हेर्नको लागि यो जुन सर्किट छ नि, यो सर्किटलाई के गर्नुपर्छ तिमीहरूले दुई भागमा ब्रेक गर्नुपर्छ। यहाँ सर्किट दुई भागमा ब्रेक हुने जस्तो देखिँदैछ कि छैन? छ। यदि देखिन्छ भने त्यो सर्किटलाई दुई भागमा एकचोटि ब्रेक गर, ठिक। त ब्रेक गरिसकेपछि म के पाउँछु? म दुईवटा मेस पाउँछु अथवा लुप पाउँछु, ठिक छ। ल first loop, okay. So first loop म के पाउँदैछु, यहाँबाट मेरो 28 भोल्टको छ, यो अलिक ध्यान दिएर बनाउनु ल। यो आर छ, अनि त्यसपछि यहाँ अरे यहाँ मसँग यहाँबाट अर्को इएमएफ छ, अनि यहाँ पी पोइन्ट छ, यहाँ टक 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 अर्को इएमएफ, यहाँ रेजिस्टर छ, यो रेजिस्टर चाहिँ आर हो, यो चाहिँ 28 हो होइन त, यो चाहिँ 28 हो, यो ई हो, यो कति हो? यो मेरो यताबाट 4 एम्पियरको करेन्ट आएको छ, यताबाट मैले अहिले भर्खर निकालेँ आयो भनेको 2 एम्पियरको करेन्ट गएको छ, अनि यतातिर आएको करेन्ट चाहिँ ए सरी यो चाहिँ इएमएफ मेरो कति हो? This EMF is how much? यो सरी यो रेजिस्टर मेरो कतिको छ? 6 ओमको रेजिस्टर छ। Okay, so this loop is what we consider over the period. ल अब सबैभन्दा पहिला अब यहाँ लुपहरू आउने बित्तिकै म के किर्चफ सेकेन्ड ल यानि कि भोल्टेज ल लाउन खोज्छु। सो किर्चफ भोल्टेज लको लागि त मलाई के चाहिन्छ? मलाई एउटा पाथ चाहिन्छ। त पाथ मैले कन्सिडर गरेँ। पाथ यदि मैले कन्सिडर गरिसकेपछि what we have really to calculate is path consider गरिसकेपछि अब चाहिँ अब यहाँदेखि इक्वेसन्सहरू लेख्न थालौँ। हेर ल, यहाँदेखि कस्तो सजिलो सजिलो इक्वेसन्सहरू बन्छ हेर। अब हेर, सबैभन्दा पहिला रेजिस्टर हेर, यहाँ हेर, यो रेजिस्टरको लागि यदि तिमी पाथ हेर्छौ भने टक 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 यस्तो पाथ छ कि छैन? यहाँ हेर, छ कि छैन? छ। त पाथ यस्तो छ होइन, यो रेजिस्टरको लागि हेर छ नि, पाथ यस्तो छ, करेन्ट यतातिरबाट आइरहेछ, छ कि छैन? त अपोजिट छ। अपोजिट हुँदाखेरि हामी त्यहाँ भएको पोटेन्सियल ड्रपलाई के लिन्छौँ? के लिन्छौँ? पोजिटिभ लिन्छौँ, हो कि होइन? हो, पोजिटिभ लिन्छौँ। सो it's positive कति? ल, पोजिटिभ I कति छ? 2 एम्पियर छ। त आई पनि नलेखौँ, आई यहाँ 2 एम्पियर छ त मलाई थाहा छ नि त, त्यो त म यसो लेखिदिन्छु 2 इन्टु are लेखिदिन्छु, केही फरक पर्छ?
पर्छ। I into R, positive I into R भइहाल्यो। यस। अब अर्को रेजिस्टर हेर। अब अर्को रेजिस्टरको लागि हेर्छु भने चक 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 चक, यसको लागि लुपको डाइरेक्सन यता छ सर, करेन्टको डाइरेक्सन पनि यता छ, दुइटै सेम आयो भने के लिनुपर्छ? नेगेटिभ लिनुपर्छ। त नेगेटिभ 4 into 6, got the point? अरे 4 इन्टु 6 भनेको I into are लेख्न खोजेको हो क्या, बुझ्यो? के लेख्न खोजेको? I into R, potential drop. Okay, अनि त्यसपछि अब पालो आयो इएमएफको। त इएमएफमा त सर लुप मात्र हेर्ने, लुप हेर्दाखेरि म के पाउँछु? यसरी यसरी मेरो लुप गएको छ, त टक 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 यसरी लुप गएको छ। त यो लुप यताबाट यसरी जाँदैछ, त पोजिटिभदेखि नेगेटिभमा गइरहेछ कि छैन? छ। त नेगेटिभ 28 लिनुपर्छ कि पर्दैन? पर्छ। यस। अब अर्को लुप यतातिर हेर्दाखेरि यो चाहिँ नेगेटिभदेखि पोजिटिभ यसरी गइरहेछ नि त मेरो लुप, छ कि छैन? लुप भनेको टक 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 यसरी गएको छ कि छैन? गएको छ कि छैन? त नेगेटिभदेखि पोजिटिभ गएको छ। म यहाँ के लिनुपर्छ? पोजिटिभ ई लिनुपर्ने हुन्छ, equal to 0। Hope you got it. Okay, so it's 2R minus 2 4 जा 4, sorry, 4 6 जा कति हुन्छ? 4 6 जा मेरो 24 minus 28 plus E will be equal to 0. So it's basically 2R for the point. Yes, 2R अनि 24 minus 28 is 42 plus E will be equal to 0. Getting the point? Did you got the point? Did you got the point? Yes. Yes, sir. Okay. So this is how 2R minus 42 plus EMF will be equal to 0. Okay. अनि सिम्पली अब यदि म सेकेन्ड लुप हेर्छु भने, ल सेकेन्ड लुपमा म के पाउँदैछु? सेकेन्ड लुपमा म पाउँदैछु यहाँ मसँग इएमएफ छ अनि यहाँ यो छ, अनि त्यो सेकेन्ड लुप पनि म ड्र गरिहाल्छु यहाँ। ओके, सो यहाँ मसँग कति छ? यहाँ 6 एम्पियर, सरी 4 एम्पियरको करेन्ट गइरहेछ। यस, अनि 6 ओमको रेजिस्टर छ, यहाँ 3 ओमको रेजिस्टर छ, यहाँबाट 6 एम्पियरको करेन्ट बग्दैछ। ओके, सो यदि यसमा म कुनै लुप डिजाइन गर्छु, लुप मैले यस्तो खालको कन्सिडर गरेँ अरे, लुप यदि यस्तो खालको कन्सिडर गर्छु भने यहाँ हेर, यदि रेजिस्टर हेर्छु भने करेन्ट यतातिरबाट बग्दैछ, सेम अघि जस्तै यो लुप मैले कन्सिडर गरेँ, करेन्ट लुप मेरो यसरी जाँदैछ, करेन्ट यतातिर जाँदैछ, अपोजिट डाइरेक्सन छ त पोजिटिभ लिनुपर्छ, 4 इन्टु 6। समझ गए बाटोको, बुझ्यो कुरो? Yes sir, yes sir, 4 into 6। Similarly यदि यहाँ अर्को रेजिस्टरमा हेर्छौँ भने अर्को रेजिस्टरमा पाथको डाइरेक्सन के छ? यतातिर छ, करेन्टको डाइरेक्सन यतातिर छ, हैन, यस्तो छ। सो अपोजिट छ, यो पनि अपोजिट छ भने पोजिटिभ 3 इन्टु 6 भइहाल्यो। यस। अब पालो आयो इएमएफको। त इएमएफ यस्तो छ, पोजिटिभदेखि नेगेटिभ गइरहेछ, त यो के लिनुपर्छ? नेगेटिभ अफ ई लिनुपर्छ, equal to 0, right? 4 6 24 plus 6 3 18 minus E will be equal to 0। Therefore E को भ्यालु कति आयो त मसँग? 24 प्लस 18 कति हुन्छ? 24 प्लस 18 कति हुन्छ? 4 8 9 10 11 12, 12को 2 equal to 42। Did I miss out something? 24 plus 40, ए यहाँ मिस्टेक गरेछु नि त मैले, त्यही त म पनि भनौँ। 24 प्लस 28 थोरै 42, it's 52, right? 8 9 10 11 12, 12को 2 क्यारी ओभर 1, 2 2 4 1 5, it's 52। यस, यहाँ मिलाउनु है। ल, अब जब कि मसँग ई को भ्यालु आइसकेको छ, तब कि म यहाँ यो यसलाई ई यसमा पुट गर्न सक्छु सक्दिनँ? सक्छु, यस सक्छु। त putting this equation in that, what we find? Equation के छ? 2r minus 42 plus e equal to 0। So 2r minus 52 plus e equal to 0, as e equal to 42, so minus 52 plus 42 will be equal to 0, that is 2r minus 10 will be equal to 0, that is 2r equal to 10 and r equal to 10 upon 2. Therefore the resistance that we got is 5 ohm को। अरे सजिलो छ रे भाइ, सजिलो छ कि छैन? छ। छ। त इएमएफ पनि आइसक्यो, रेजिस्टेन्स पनि आइसक्यो। मलाई क्वेसनमा रेजिस्टेन्स त सोधेको थिएन, र यदि सोध्छ भने पनि तिमी रेजिस्टेन्स निकाल्न सक्छौ। हामीलाई क्वेसनमा इएमएफसम्म गरेको थियो, इएमएफ हामी त्यतिकै डाइरेक्टली पनि निकाल्न सक्छौँ। ल, रेजिस्टरको पनि मैले गरिदिएँ। अब मलाई यहाँ के भन्छ, if the circuit is broken at P, what will be the current flowing in the circuit? ल, त्यो सर्किटलाई म के गरिदिन्छु? पीमा ब्रेक गरिदिन्छु। यदि म सर्किटलाई पीमा यसरी मैले ब्रेक गरिदिएँ भने अब हेर, यो करेन्ट यतातिर फ्लो हुन सक्दैन क्या, किनभने करेन्टलाई फ्लो हुनको लागि पोटेन्सियल डिफरेन्स चाहिन्छ। अनि यो के भन्छ, कुनै टर्मिनलमा पोटेन्सियल डिफरेन्स पाउँदैन क्या यसले एक्ज्याक्टली। त यो जुन यहाँ ब्रेक गरिसकेपछि यो जुन लुप छ नि, यो लाइन कन्सिडरै गर्न सक्दैनौँ क्या हामीहरू ब्रेक गर्ने बित्तिकै क्या, मतलब कनेक्सन त लुपमा बन्नु पऱ्यो क्या है, बुझेको बुझेन? त त्यसलाई ब्रेक गर्ने बित्तिकै मसँग कुन लुप मात्र बाँकी रह्यो त? यो लुप मात्र बाँकी रह्यो। त यो ठुलो लुप मात्र बाँकी रहन्छ भने यदि म अलिकति यो ठुलो लुपलाई फेरि बनाएर हेर्छु भने के आउँछ मसँग?
यहाँ 28 भोल्ट आउँछ। यहाँ रेजिस्टेन्स छ जुन आरको भ्यालु भर्खर हामीले क्यालकुलेट गरिसक्यौँ 5 ओम। अनि त्यसपछि यहाँ मसँग इएम यहाँ यस्तो छ टक, अनि यहाँ मसँग अर्को रेजिस्टर छ जुन 3 ओम। अब एउटा कुरा भनौँ, अब यहाँबाट नि यसरी 6 एम्पियरको करेन्ट यहाँ अघि त देखाएको थियो, तर त्यो 6 एम्पियर अब चाहिँ हामीले लिन मिल्दैन। किन लिन मिल्दैन सर? किन लिन मिल्दैन? किनभने जुन रेजिस्टेन्सहरूको प्रोपोर्सन छ नि अहिले आएर चाहिँ के फरक परिदिएको छ त, फरक परिदिएको छ। त्यसैले चाहिँ हामीले अब चाहिँ यसलाई करेन्टलाई नयाँ करेन्ट मान्छौँ जुन चाहिँ यो रेजिस्टरमा के भन्छ पुरै यसमा फ्लो भइरहेछ। अब यसमा यसरी सर्किट ब्रेक गर्दा नि करेन्टहरूको जुन प्रोपोर्सन थियो नि त्यो करेन्ट लिनै मिल्दैन क्या, बुझेको बुझेनौ? त्यो करेन्ट लिएर चाहिँ के भन्छ यताउता ब्रेक हुन्छ नि त, जङ्सन ल अनुसार जङ्सनहरूमा त करेन्ट के हुन्छ एकदेखि अर्को पोइन्टमा ब्रेक हुँदै जान्छ, उताबाट पनि करेन्ट मतलब एड पनि हुनसक्छ सब्ट्र्याक्ट पनि हुनसक्छ नि त जङ्सन्सहरूमा करेन्टहरू हो। त्यसैले करेन्टको जुन डाइमेन्सन त्यो मलाई थाहा हुँदैन। अब एउटा कुरा चाहिँ थाहा छ कि यहाँबाट जति करेन्ट निस्किन्छ फर्किन्छ पनि त्यति नै, फर्कियो पनि त्यति नै। ओके, सो अब यदि यो यसमा म एउटा लुप कन्सिडर गर्छु, त लुप मैले कन्सिडर गरेँ, त लुप म यसरी कन्सिडर गरिसकेपछि यसरी मेरो लुप छ है। यो लुप मैले कन्सिडर गर्छु भने सबभन्दा पहिला रेजिस्टरहरूलाई हेरौँ। त्यो फर्स्ट नम्बरको रेजिस्टर मेरो यो हो, लुपको डाइरेक्सन यस्तो, लुपको डाइरेक्सन यस्तो, करेन्टको डाइरेक्सन यताबाट हेर्नु त अपोजिट छ, के लिनु पर्यो पोजिटिभ लिनु पर्यो, त 5 इन्टु I लिनु पर्यो, पोटेन्सियल ड्रप हो कि होइन हो। अब अर्कोमा यहाँ हेर, लुपको डाइरेक्सन कतातिर छ हेर त, लुपको डाइरेक्सन टक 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 टक, लुपको डाइरेक्सन छ यतातिर, करेन्टको डाइरेक्सन छ यतातिर, अपोजिट छ, पोजिटिभ लिनु पर्यो, त पोजिटिभ 3 इन्टु I. अनि त्यसपछि अर्को लुपको डाइरेक्सन, लुपको डाइरेक्सन यस्तो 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 छ इएमएफको लागि हेर, लुपको डाइरेक्सन यस्तो छ टक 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 टक, त इएफ यानि कि पोजिटिभदेखि नेगेटिभ भयो, त पोजिटिभदेखि नेगेटिभ जान्छ, negative of 28 equal to 0, त 5i plus 3i it's 8i, 8i plus 20 sorry negative of 28 equal to 0, त I will be equal to 28 by 8 जति आउँछ निकालिहाल्नु, ठिक छ। 28 यानि कि 14 बाई 3, अब जति आउँछ कति आउँछ 14 बाई 3 यानि कि 4 त आउने भइगयो, ठिक छ है, 6 होइन, 2ले काट्दाखेरि 14, 14 डिभाइड बाई 3, 3 4 12, 12 आउने भइगयो। जति आउँछ त्यति मिलाएर लेख न। 28 त यहाँ हुन्छ नि, यस 28 कहाँ यहाँ 28 नै थियो कि 24 थियो हेरौँ त, इट्स 28। ल ठिक छ, so you can easily calculate it, no problem on that. ल in that sense our answers and the exact values will match and यो भइहाल्यो मेरो प्रब्लम, बुझ्यो बुझेनौ? यस, सो यो मेरो प्रब्लमहरू भन्थ्यो। मैले अलिकति लामो समय लिन्छु यो एक्सप्लेन गर्नको लागि तिमीहरूलाई, ठिक। अब एउटा अझै प्रब्लम लिन्छु अनि यो यसलाई म सर्किटलाई के गर्छु एन्ड गर्छु। ल, one more problem and our circuit will end. ल, the question, it is the question that is asked in 2074। हेरौँ मजाले, सजिलो छ। किर्चफ फर्स्ट ल लगाएर सेकेन्ड लगाएर हामी यो क्वेसन एन्ड गरिदिन्छौँ, सिम्पल छ। ल हेरौँ यहाँ के छ, हेर, it states that what must be the EMF in the circuit so that the current through the 7 ohm resistor is 1.80 ampere। मतलब यो तलको EMF चाहिँ कति हुनुपर्छ ताकि यो जुन करेन्ट फ्लोइङ थ्रु the यो 7 ohm resistor हो, यसबाट जुन करेन्ट फ्लो भइरहेछ त्यो करेन्ट फ्लोइङ कति होस् अरे 1.80 एम्पियर होस्। ओके, ल अनि त्यसपछि अर्को के छ त, each source has negligible internal resistance। हरेक सोर्सको चाहिँ इन्टरनल रेजिस्टेन्स छैन अरे। सो हामी त्यो इन्टरनल रेजिस्टेन्स हेर्दैनौँ। यदि हुन्थ्यो भने त्यो करेन्टलाई अलिकति त्यसले अफेक्ट पार्थ्यो, किनभने यदि हुन्थ्यो भने जस्तै E equal to मेरो के हुन्छ, सरी I equal to के हुन्छ, I equal to E by R हुन्छ, हो किन? यस, यसरी हुन्छ। अब यदि यसमा इन्टरनल रेजिस्टेन्स पनि थियो भने त्यसमा हामी आर प्लस आर गरेर यसरी हामी यसको करेन्ट निकालिदिन्थ्यौँ। यदि इन्टरनल रेजिस्टेन्स हुन्थ्यो भने जतिवटा इन्टरनल रेजिस्टेन्स त्यतिवटा त्यहाँ जोड्नुपर्ने हुन्छ। रादर के कि जुन सिरिज रेजिस्टेन्सहरू सिरिजमा छ कि प्यारलमा छ त्यो आधारमा मानेर। ल अब अहिलेलाई चाहिँ यो दिएको छ, त यो दिएको छ भने अब यहाँ हामी सबैभन्दा पहिला चाहिँ फर्स्ट ल लगाउन खोजौँ कि कतैतिर फर्स्ट ल लाग्छ कि लाग्दैन। किर्चफ फर्स्ट ल जङ्सन पोइन्ट त्यसको लागि चिन्नु पर्यो। त यो एउटा पोइन्ट जङ्सन देख्दैछु तिनवटा ब्रान्च भएको, अर्को पोइन्ट यो देख्दैछु। त यो पोइन्टलाई छोडौँ, यो पोइन्टलाई समातेर हेरौँ अलिकति। मानिहालौँ यो जुन सोर्स छ त्यसबाट I1 current बगेर आएको छ, ठिक छ। यहाँबाट I1 current आयो, यसरी I1 current आयो, यो यहाँबाट पनि त करेन्ट निस्किन्छ होला नि त, त यो I2 current आयो, ठिक छ, I2 current आयो। त यहाँ यो जङ्सनमा दुईवटा इन्कमिङ करेन्ट भयो। यो के हो, यो जङ्सनको यहाँबाट जुन गएको छ यो कुन करेन्ट हो, आउट गोइङ करेन्ट हो। यस, आउट गोइङ करेन्ट जुन चाहिँ कति छ 1.80 एम्पियरको छ। यस सर, जुन चाहिँ कतिको एम्पियरको छ त 1.80 एम्पियरको छ। Yes sir, you know that. अब यति भइसकेपछि what we can tell that, what we can say that at junction। अब यसको लागि नाम दिइहालौँ क्या जङ्सनको, यो जङ्सनको नाम दिँदैन भने गाह्रो पर्छ। जस्तै यसलाई ए, यसलाई बी, यसलाई सी, डी, ई र एफ। यहाँ यसरी गरौँ, A at junction एट जङ्सन बी, ल जङ्सन बीमा हेरौँ, अप्लाइङ के लगाउँदैछु तिमीहरू त्यो लेख्नु पऱ्यो, अप्लाइङ किर्चहफ्स फर्स्ट यानि कि कुन ल, हाम्रो करेन्ट ल। ओके, सो करेन्ट लसँग यसलाई डिल गराउने अनि के लेख्ने that I1 plus I2 जुन छ त्यो कति हुन्छ मेरो 1.80 एम्पियर अथवा 1.8 एम्पियर नै लेख्दा पनि हुन्छ। त यसलाई यो जुन टेबल बन्यो यसलाई क्वेसन नम्बर 1 मान्नुपर्छ हामीहरूले। And what we can also tell that एउटा कुरा यहाँ हेर कि यो करेन्ट यहाँबाट यसबाट I1 current निस्केको छ भने यो के भन्छ 24 भोल्टमा I1 current पछाडिबाट यताबाट ब्याक पनि आउँछ, आउनै पर्छ त्यसलाई, ठिक छ। जति निस्केको छ त्यति करेन्ट ब्याक आउनुपर्छ। यसको मतलब योबाट पनि I2 current निस्किन्छ, किनभने यहाँबाट I2 निस्केको छ भने I2 यहाँ ब्याक आउनु पनि पर्छ, राइट। यस्तो इन this way हामीले त्यो हेर्छौँ, यसरी डिभाइड हुन्छ त्यो कुरा। अब यति भइसकेपछि वाट अब हाम्रो काम के निकाल्नु पर्ने छ, हाम्रो निकाल्नु पर्ने छ यो इएमएफ कति हुन्छ त्यो निकाल्नु पर्ने छ, am I right? Yes, we are right over here. अब यहाँ हेरौँ, अब यसको जस्ट एउटा काम गरौँ कि यो जुन छ नि हामीसँग त यिनीहरू लुपहरूलाई हेरौँ ल। अब लुपलाई छुट्याएर हेर्दाखेरि जस्तै अलिक बनाइहालौँ न लुपलाई फेरि। यहाँ हामीसँग 24 भोल्ट छ, यहाँ हामीसँग एउटा छ रेजिस्टर, यहाँ हामीसँग अर्को इएमएफ छ, ठिक छ। अनि यहाँ एउटा अझै रेजिस्टर पनि छ, राइट। त्यो यो सेन्समा छ र यो ई हो, यो कतिको हो, यो 3 ओम र यो 2 ओम, 3 ओम र यो 2 ओमको रेजिस्टर छ। यहाँबाट यसरी I1 current निस्किएको छ, यहाँबाट यसरी I1 current फेरि ब्याक पनि आएको छ, यहाँबाट I2 current निस्केको छ, यहाँबाट यसरी I2 current back पनि आएको छ। त्यसमा यदि applying Kirchhoff second law apply गर्छौँ भने, अप्लाइङ किर्चहफ सेकेन्ड अथवा भोल्टेज ल भन्ने, अनि त्यसपछि यो पोइन्टको जुन नाम थियो एबी, के नाम थियो, एबिएफई थियो होइन, त एफई, त यो लुपको नाम लेखिदिन्छौँ इन लुप एबिइएफए, ठिक छ। मतलब फेरि फर्किने एमा, एबिइएफ अनि फेरि एमा पनि फर्किने। ओके, त यो लुपमा लाउँछौँ भने सबैभन्दा पहिला के कन्सिडर गर्नु पर्यो तिमीहरूले, एउटा के कन्सिडर गर्नु, यहाँ लुप कन्सिडर गर्नु पर्यो अथवा तिमीहरूको पाथ कन्सिडर गर्नु पर्यो। यदि यसरी पाथ कन्सिडर गरिसकेपछि अब हेर्ने, अब पालो पहिला त रेजिस्टरलाई हेर्नुपर्छ नि त होइन, पहिला रेजिस्टरलाई हेरौँ। अब यो रेजिस्टरलाई हेर्दाखेरि यो रेजिस्टरमा हेर, पाथको डाइरेक्सन हेर त, पाथको डाइरेक्सन कस्तो छ, यस्तो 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 अनि यस्तो छ पाथको डाइरेक्सन, हो कि होइन। तर करेन्टको डाइरेक्सन यस्तो छ, पाथको डाइरेक्सन यसरी छ र करेन्टको डाइरेक्सन यता छ। यसको मतलब पाथ र करेन्टको डाइरेक्सन अपोजिट छ। अपोजिट छ भने के लिनुपर्छ, पोजिटिभ लिनुपर्छ, राइट। सो 2 इन्टु I2 पोजिटिभमा भइहाल्यो, यस गर्नु, यस 2 इन्टु I2 भइहाल्यो। सिमिलरली यदि यहाँ हेरिन्छ भने यो करेन्टको डाइरेक्सन र पाथको डाइरेक्सन सेम छ, छ कि छैन, छ। So it will be negative, त 3 into I1, sorry on that, okay ल 3 इन्टु I1। अनि त्यसपछि पालो आउँछ इएमएफको। यो पाथ जुन छ यहाँ हेर, यो पाथ यदि तिमी यहाँ हेरेर कन्सिडर गर्छौ भने यो जुन पाथ छ, यो पाथमा हेर, यो पाथको डाइरेक्सन यतातिर छ, यानि कि नेगेटिभदेखि पोजिटिभतिर मेरो पाथ गएको छ। त्यसो भए म यहाँ के लेख्छु त, नेगेटिभदेखि पोजिटिभ यानि कि 24 भोल्टलाई मैले केमा लेख्नु पऱ्यो, पोजिटिभमा लेख्नु पऱ्यो। यस, एन्ड सिमिलरली यो जुन तिमीहरूको यहाँ हेर, अब यो पाथ हेर, यो पाथ यहाँ पोजिटिभदेखि नेगेटिभतिर आएको छ, त यसलाई तिमीहरूले के लेख्नु पऱ्यो, negative of E equal to 0 लेख्नु पऱ्यो। त यहाँदेखि तिमी के लेख्न सक्छौ, 2 I2 minus 3 I1 plus 24 minus E equal to 0 लेख्न सक्छौ। अब तिमीहरूसँग एउटा कन्डिसन पनि छ यहाँ दिएको छ तिमीहरूलाई, यहाँ हामीले के छ फर्स्ट लबाट निकाल्यौँ नि that I1 plus I2 equal to 1.8। त यहाँबाट यो पनि त भन्न सकिन्छ नि त, योबाट त यो पनि निकाल्न सकिन्छ that I1 equal to 1.8 minus के I2 पनि त भन्न सक्यो, सकेन, सकेन, यस सक्यो। त 2 I2 minus 3 1.8 minus I2 plus 24 minus E equal to 0। त यहाँबाट तिमीहरूको I2 को टर्म्समा एउटा इक्वेसन आउँछ, हेरौँ, 2 I2 minus 3 18 3 जा 3 8 जा 24 4 carry over 2 3 1 जा 3 छ 54 50 यानि कि 55.4 5.4 plus 3 I2 plus 24 minus E will be equal to 0। Similarly अब यहाँबाट 2 प्लस 3 यानि कि 5 I2 5 I2 plus minus 5.4 छ, 25 माइनस 5 19 भन्छ, यानि कि 18 प्लस 18.6 minus E will be equal to 0 छ। यो मेरो एउटा इक्वेसन आउँछ यहाँ। ओके, त यो इक्वेसन आयो। अब त्यसपछि म अर्को लुप पनि हेर्छु, यो वाला लुप। त सिइङ इन this loop, यो लुप पहिला म बनाइहाल्छु तिमीहरूको लागि। त यहाँ एउटा इएमएफ छ, यसको ई हो जसको भ्यालु हामीलाई थाहा छैन। यहाँ 2 ओमको रेजिस्टेन्स छ जहाँ I2 current यसरी आएको छ। सिमिलरली यहाँ एउटा 7 ओमको रेजिस्टर छ, हो कि यहाँ जहाँ चाहिँ I3 current आएको छ, जसलाई हामी 1.80 एम्पियर पनि भनेका छौँ होइन। र यहाँबाट I2 current यसरी गएको छ, राइट। ओके, सो यहाँ I2को भ्यालु पनि मलाई त थाहा छैन। ओके, यति कुरा थाहा छ। अब यति कुरामा यसमा चाहिँ म के गरिदिन्छु, अब फेरि एउटा लुप कन्सिडर गरिदिन्छु। त यसरी लुप कन्सिडर, लुपको डाइरेक्सन यस्तो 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 त्यो आफै बुझ्नु पऱ्यो क्या जुन लुप कन्सिडर गरेको छौ।
अब पाला रेजिस्टेन्सको, त रेजिस्टेन्सलाई हेर, करेन्टको डाइरेक्सन, यहाँ करेन्टको डाइरेक्सन, यो पाथको डाइरेक्सन र करेन्टको डाइरेक्सनमा सेम छ, त्यसको मतलब नेगेटिभ लिनुपर्छ, नेगेटिभ 2 इन्टु I2 भइहाल्यो, राइट। अनि त्यसपछि अब यो रेजिस्टेन्समा हेर्ने भने करेन्टको डाइरेक्सन यता, पाथको पनि डाइरेक्सन यतातिर छ, दुइटै सेम छ, सेम छ भने सरी यहाँ पनि सेम, यहाँ पनि सेम, राइट। 7 इन्टु कति भइहाल्यो, 1.8 भइहाल्यो। ओके, ठिक छ। अब इएमएफ हेर, पाथ यतातिर छ होइन, यसरी पाथ त यस्तो गएको छ होइन, पाथ यस्तो गएको छ, पाथ कस्तो छ, यस्तो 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 गएको छ होइन, यस्तो होइन। यहाँदेखि नेगेटिभदेखि पोजिटिभ इएमएफमा त पोजिटिभ ई लिनु पऱ्यो, त पोजिटिभ ई इक्वल टु 0 गर्छौँ। तब I2 को भ्यालु त हामीले I2 अब -2 I2 छ, प्लस -7 इन्टु 1.8 छ होइन। त यहाँबाट हेर, यहाँबाट पनि I2 को टर्म्समा एउटा इक्वेसन आउँछ तिमीहरू। अब भेरिएबल यहाँ एउटा कुरा बुझ ल, यहाँ हेर I2 यहाँ पनि छ, ई पनि छ, I2 यहाँ पनि छ, ई पनि छ, मतलब यो दुईवटा इक्वेसन के हुन सक्छन्, एक आपसमा सल्भेबल छन् नि त, ओके न। दुईवटा साइमल्टेनियस लिनियर इक्वेसन जस्तै छ होइन, एक्स र वाइको टर्म्समा त्यसरी सल्भ गरेर तिमीहरू नै आन्सर निकाल्छौ ल। यसको आन्सर तिमीहरूलाई म भनिदिउँ, जुन ई को भ्यालु आउँछ तिमीहरूको लागि त्यो कति आउँछ त 8.6 भोल्ट आउँछ। ओके, ल यो आफै गर्नु ल, र कमेन्टमा आन्सर गर, ठिक छ। कति छिटो गर्न सक्यो तिमीहरूले, इजी छ। यसको अर्को पनि एउटा अप्रोच म तिमीहरूलाई भनिदिन सक्छु हेर ल। अर्को अप्रोच यो प्रोसेस बाहेक अर्को अप्रोच चाहिँ के हुनसक्छ भने यो बिचकोलाई नहेर्ने क्या, यसको अर्को अप्रोच हेर ल। अब अहिलेसम्म जे गर्यो गर्यो, अहिले चाहिँ अर्को अप्रोच हेर, बिचवाला नहेर, यो पनि त एउटा लुप हो नि त, यसलाई पनि त एउटा लुप मान्न सकेको सकेन भन त, यसरी यो ठुलोवालालाई यसरी हो। त कहिलेकाहीँ हामीले यो ठुलो पनि मान्नुपर्ने हुन्छ क्या, जस्तै 24 भोल्ट, यो 3 ओम छ, यो 7 ओम छ, यहाँबाट आएको करेन्ट मलाई थाहा छ 1.8 एम्पियरको छ, यहाँबाट आएको करेन्ट थाहा छैन, जुन चाहिँ कति हो मेरो I1 हो, यस ठिक छ, यस यति थाहा छ। अब यहाँ पनि त म यो त्यो लुपवाला लगाएर अनि त्यसपछि हेर त मलाई 24 पनि थाहा छ, 1.8 पनि थाहा छ, 7 पनि थाहा छ, यानि कि यसबाट एउटा भेरिएबल मात्र छ I1 र त्यसको भ्यालु निकाल्न सकिन्छ। You are getting my point? त त्यताबाटतिरबाट गयो भने अझै तिमीहरूलाई अलिकति सजिलो पर्छ। त जुनसुकै एउटा मतलब सर्टेन तिमीहरूले लुप कन्सिडर गर्नु पऱ्यो। सबैभन्दा पहिला त किर्चफ फर्स्ट ल लाउनु पऱ्यो जङ्सन्सहरूमा, एभ्री जङ्सन्समा विदाउट एनी डिले पहिला चाहिँ जङ्सन रुल लगाइहाल्नु। जङ्सन रुल लगाइसकेपछि तिमीहरूलाई जुन पनि लुप कन्सिडर गर्दै आन्सर निकाल्न सक्छौ। ल okay, I'm bit unwell today, यो कस्तो भइरहेछ तिमीलाई, ल हेरौँ। अब हामीसँग के छ त हेर, 2071 क्वेसन हेर। Using Kirchhoff law of current and voltage find the current in 2 ohm resistor in the given circuit. 2 ohm रेजिस्टरमा कति करेन्ट बग्दैछ, यो यतातिर गएर कति करेन्ट बग्दैछ, त करेन्टको डाइरेक्सन पहिला इन्डिकेट गरौँ। ल यहाँ हेरौँ। ओके, त यहाँबाट एउटा करेन्ट त निस्किन्छ होला, मानिदिउँ त्यसलाई I1, पाइयो मान्न, अरे पाइयो, मानिदिउँ त्यसलाई I1 मान्न पाइयो, ठिक छ। पहिला त सरी, पहिला सबभन्दा अगाडि जङ्सन चिन्ने हो नि त, एउटा जङ्सन यो हो, अर्को जङ्सन यो हो। जङ्सनमा तिमीहरू मनमा नै अप्लाई गर। जस्तै यहाँ हेर, यहाँबाट I1 current आयो, यहाँबाट त करेन्ट आउँदैन सरी। अब इन्कमिङ करेन्ट एउटा छ, आउटगोइङ करेन्ट एउटा यतातिर जान्छ, एउटा अर्को रेजिस्टरतिर जान्छ, जान्छ कि जाँदैन? जान्छ। यसको मतलब यहाँबाट गएको करेन्टलाई I2 मानिदिउँ, यहाँबाट गएको करेन्टलाई I3 मानिदिउँ, ठिक छ। त यदि जङ्सनहरूको नाम यसरी दिइन्छ, यसलाई ए, यसलाई बी, यसलाई सी, यसलाई डी, यसलाई ई, यसलाई एफ यसरी दिइन्छ भने what we have at our junction B, junction B र जङ्सन ई को पनि कुरा सँगसँगै नै गरिहालौँ। अब यहाँदेखि यसरी जान्छ, ए एउटा कुरा हामीले बिर्स्यौँ नि त यहाँ, यस यहाँबाट पनि त एउटा करेन्ट आउँछ, हो कि होइन? यहाँबाट जुन करेन्ट आउँछ त्यसलाई चाहिँ I2 मानिदिउँ न, होइन? त यहाँबाट जुन करेन्ट आउँछ त्यही यतादेखि पनि आउँछ। ल अब यो जङ्सनको दुईवटा पोइन्ट आयो, ठिक छ। अब हेर यहाँबाट यो इएमएफ जुन छ, यो इएमएफ, यो हेर, यसलाई ब्लिङ्किङ गरिदिन्छु म। यहाँ हेर, यो जुन इएमएफ छ यसबाट I1 current गएको छ, यसको मतलब यसबाट I1 current फर्केर पनि यसमा आउँछ, यस सर। अनि यहाँदेखि I2 current यसरी गएको छ, यसको मतलब यसमा I2 current फर्केर पनि आउँछ, यस। त एट जङ्सन बी, एट हामी एट के छ त, एट जङ्सन, कुन जङ्सनमा, जङ्सन बीमा यदि के छ फर्स्ट ल अप्लाई गरिन्छ भने आउटगोइङ करेन्ट कतिवटा छ, ए सरी इन्कमिङ करेन्ट अथवा आउटगोइङ करेन्ट कतिवटा छ। यो जङ्सनमा हेरेर यताबाट यसरी यसरी एउटा करेन्ट आएको छ, छ कि छैन? छ। यताबाट एउटा करेन्ट आएको छ अनि यताबाट अर्को करेन्ट आएको छ, यसरी छ कि छैन? यहाँ एउटा हेर, अर्को करेन्ट आएको छ, यताबाट अर्को करेन्ट, त इन्कमिङ करेन्ट दुईवटा छ। त इन्कमिङ करेन्ट के हो? I1 plus I2 हो, र आउटगोइङ करेन्ट के हो? I3 हो, यति हो। त I1 plus I2 equal to I3, हामीलाई यति मात्र थाहा छ, अरू केही पनि थाहा छैन, राइट? ओके ओके, त जङ्सनमा यो भयो, बी जङ्सनमा यति यो कुरा थाहा पाइलो। अब लुप कन्सिडर गरौँ न त। अब पहिलो लुप लिइहालौँ ए बी, जसको बिचमा यसरी टक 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 यो छ, अनि यहाँबाट एउटा अर्को रेजिस्टेन्स छ, यहाँबाट अर्को छ 35 भोल्टको एउटा इएमएफ। ओके, सो अब यहाँबाट जुन करेन्ट आएको छ त्यो हेरिहालौँ, जस्तै I3 छ, यो 3 ओमको रेजिस्टेन्स हो, यो मेरो 2 ओमको रेजिस्टेन्स हो। यहाँबाट करेन्ट निस्केको कति छ? I1 छ। ल, यति कुरा थाहा छ। त यो लुपमा यो अलिक मजाले हेर्ने हो भने यो लुपको पहिला डाइरेक्सन हेरिहाल, टक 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 टक, ठिक छ। डाइरेक्सन मानिहाल्छु यसरी क्या, तिम्रो जुनसुकै डाइरेक्सन मान, ठिक। लु, यसरी म गरिदिन्छु, तिमीहरूलाई अलिकति सजिलो हुन्छ होला। ठिक, के हुँदैछ? ल, डाइरेक्सन मानिदिएँ। अब तिमीहरू हेर, टक्क बुझ ल, कुरो बुझ्ने ट्राई गर। यतातिरबाट पाथको डाइरेक्सन यता छ, करेन्ट पनि यतैतिरबाट यसरी बगेको छ कि छैन? हेर, I1 current निस्केको छ कि छैन? छ। त्यसको मतलब दुइटैको पाथ र करेन्टको डाइरेक्सन यदि सेम छ भने what we can say that we have to take it as negative. Same छ भने नेगेटिभ। सो I1 into 3 भइहाल्यो। अनि सिमिलरली यहाँबाट पाथको डाइरेक्सन पनि यही, यो I3को डाइरेक्सन पनि यही छ कि छैन? छ कि छैन? छ। यो 2 ओम रेजिस्टरको लागि I3को डाइरेक्सन पनि यही छ। यसको मतलब यसलाई पनि हामीले के लिनुपर्छ त? नेगेटिभ नै लिनुपर्छ। Yes or wrong? Yes sir. And similarly यहाँ अब दुइटै इएमएफ, सरी, दुइटै रेजिस्टर सकिसक्यो, पालो आयो मेरो इएमएफको। त्यो इएमएफ हेरौँ। इएमएफमा जुन यो मेरो पाथ छ त्यो यसरी गएको छ, सक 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 छ कि छैन? छ। So what we can tell that it is going from negative to positive direction. So what we can tell that it is 35 volts equal to 0. Got the point? It means, अनि यहाँबाट एउटा अझै कुरा भन्न सकिन्छ द्याट जुन मेरो I1 छ त्यसलाई I3 minus I2 अथवा I3 minus I2 पनि त भन्न सकिन्छ नि त। सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यो पनि अप्लाई गर्दा भयो, त्यसले पनि हामीलाई केही समस्या त दिँदैन, तर अप्लाई गरेर हेरौँ, केही छैन। जस्तै I1 छ मसँग, I1लाई के गरिदिउँ? I1लाई I3 minus I2 लेखिदिउँ into 3 minus 2 into I3 plus 35 equal to 0। यो रेड पनि सायद देखिँदैन होला, अलिकति मजाले म गर्छु। So 3 into I3, so minus 3 I3 भयो, minus minus plus 3 I2 minus 2 I3 plus 35 equal to 0। त यहाँबाट हेरिन्छ भने I3 I3 त माइनस 5, यानि कि 3 I2 minus 5 I3 plus 35 will be equal to 0. So this is our equation in terms of I2 I3, in terms of I2 and I3. Let we term it equation number 1. त्यसपछि अर्को लुप, जुन लुपको नाम छ BCFE, अलिक मजाले यसलाई लेख्नु ल, मतलब कुन लुप तिमीहरू कसरी गर्दैछौ, कुन लगाउँदैछौ, मैले त बुझाइ मात्र दिँदैछु तिमीहरूलाई। अलिकति मजाले हेर्छु म। 4 40 र 2, ल 4 40 र 2, ओके, यही हो। यस, यहाँबाट I3, यहाँबाट I2 निस्किएको छ, यहाँबाट I3 यतातिर आएको छ, अनि यहाँबाट I2 यसरी गएको छ। यस, यो 40 भोल्टको, यो 2 ओमको होइन, यो कति हो? 4 ओम, राइट? यस। ल, अब यो लुपमा यदि मैले गोलो घेरा लाउँछु भने यसरी मेरो करेन्टको डाइरेक्सन के भन्छ, पाथको डाइरेक्सनलाई हेर्छु है। पाथको डाइरेक्सनलाई यसरी मैले हेरेँ। अब हेर, मेरो पाथको डाइरेक्सन यतातिर छ, मेरो करेन्टको डाइरेक्सन यतातिर छ होइन, छ भने दुइटैको अपोजिट, यानि कि मैले प्लस लिनुपर्छ। त प्लस त लेख्नु नलेख्नु एउटै कुरो हो। त 2 इन्टु I3 लेखिदिउँ, बुझ्यौँ कुरा? यस। अब यो रेजिस्टरको लागि यदि हेर्ने हो भने, अरे ल, अब यदि यो रेजिस्टरको लागि हेर्ने हो भने what we can tell that कि मेरो जुन करेन्टको डिरेक्सन छ, करेन्ट के भन्छ, पाथको डिरेक्सन यतातिर छ र करेन्टको डिरेक्सन तिमी हेर्छौ भने यो यतातिर छ, छ कि छैन भन त? हेर, यहाँदेखि ओरिजिनेट भएको छ, करेन्ट यतातिर गएको छ, हो कि होइन? यस। सो डाइरेक्सन अपोजिट छ त नेगेटिभ लिनुपर्छ, त negative 4 into I2. Got the point? Yeah. अब दुइटा रेजिस्टरको काम सक्यो। अब काम आयो मेरो इएमएफको। त पाथको डाइरेक्सन यतातिर पोजिटिभदेखि नेगेटिभ गएको छ, right? So what we can tell that it is negative of 40 will be equal to 0. Yes sir. ल, अब यदि यति गर्न सकियो भने ओके, सो जस्तै अब यहाँ पनि मलाई दुईवटा इक्वेसन आयो, यहाँ र 2 I3 plus यो दुईवटा इक्वेसन आयो क्या होइन? त यो दुईवटा इक्वेसनबाट पनि हामी सल्भ गरेर आन्सर निकाल्न सक्छौँ, किनभने भेरिएबल हाम्रो I2 र I3 छ, यहाँ पनि I3 र I2 छ। त यहाँबाट दुइटैको हाम्रो आन्सर आउँछ, I3को पनि आन्सर आउँछ र I2को पनि आन्सर आउँछ। हामीले क्वेसनलाई I3को मात्र के गरिदिनुपर्छ, यो गरिदिनुपर्छ। ल, त फ्रम इक्वेसन 1 लेख। From equation 1 what we can say that 3 I2, 3 I2 होइन, 5 I2, 3लाई उतार लेखौँ न त, 5 I2 plus 33 I2 plus 35 equal to 5 I3 गर्न सक्यो। नेगेटिभलाई उतातिर लगेको, इक्वल टु भयो, अर्को त पोजिटिभ हुन्छ। यस, सो हामी के लेख्न सक्छौँ? 3 I2 plus 35 divided by 5 equal to I3 भन्न सकिन्छ कि सकिँदैन? इक्वेसन थर्डमा सकिन्छ? यस सर, सकिन्छ। यस सर, सकिन्छ। अब यसरी हो भने यसलाई चाहिँ अब हामी के गर्छौँ, यो अर्कोवाला यो जुन छ नि यसमा इक्वेसन नम्बर 2मा यसमा पुट गरिदिन्छौँ। जस्ट त्यति हो कुरो। अब पुट गर्छौँ भने के छ मसँग 2 I3 minus 4 I2, त I2को भ्यालु, सरी I3को भ्यालु छ हामीनेरि होइन, त 2 I3को भ्यालु कति हुन्छ? 3 I2 plus 35 divided by 5 अनि minus 4 I2 minus 40 will be equal to 0. Okay, एउटा काम गरौँ, 2 3 जा कति हुन्छ? 2 3 जा 6, राइट? 6 I2 plus 35 two that 70 divided by 5 minus 4 I2 will be equal to 40 गरिदिउँ। यो 40लाई उतातिर लगिदिउँ, अलिकति क्यालकुलेसन गर्न हामीलाई सजिलो पर्छ। सो अब हुन्छ 6 I2 plus 70, यो 5ले यसलाई मल्टिप्लाई गर्छ किनभने यसको तल त 1 छ, त यो फ्रेक्सनवाला त सिकाउनु पर्दैन होला मलाई जहाँसम्म लाग्छ। 5 4 जा 20 I2 divisible by 5 equal to 40, यो 5 उता गएर मल्टिप्लाई हुन्छ। So 6 I minus 23 70 minus कति 14 I2 will be equal to कति 4 8 4 5 जा 20 यानि कि 200। Okay, so it's 70 minus 200 will be equal to 14 I2. 70 minus 200 will be how much? 130 I guess. Yes, 35 35 दुनी 70 त ल 130 बाई 14 इक्वल टु I2। त क्यालकुलेट गरेर I2को भ्यालु निकाल, अनि I2 आउने बित्तिकै तिमीहरू यहाँदेखि यो इक्वेसनदेखि I3को भ्यालु निकाल्न सकिहाल्छौ। So that's how Kirchhoff law works. अब यहाँ मैले कति प्लस माइनसमा मिस्टेक गरेको छु भने प्लिज त्यसलाई कन्सिडर गर्नु होला, तर मेरो लको जुन बेसिक एप्लिकेसन हो त्यो यसरी नै हुन्छ, ठिक छ। अब अर्को अप्रोच पनि हुन्छ फेरि यसको, फेरि अर्को अप्रोच कुन, बिचवालालाई गायब गरिदिने। मैले भनेको थिएँ बिचवालालाई गायब गरिदिन्छौ भने तिम्रो I1को भ्यालु I1 र I2को टर्म्समा तिमीहरूको इक्वेसन आउँछ, त्यहाँदेखि तिमीहरू सजिलै गर्न सक्छौ, ठिक छ। बिचलाई गायब गरेर पनि गर्न सकियो है। त्यो गर्दाखेरि चाहिँ अलिकति छिटै आन्सर आउँछ, बट मलाई एप्लिकेसन सिकाउनु पर्ने थियो क्या तिमीहरूलाई है, एप्लिकेसन सिकाउनु पर्ने छ, त्यसैले एप्लिकेसन मैले सिकाइदिएँ। So that's how Kirchhoff law works, and if you haven't subscribe yet, please do go and do subscribe. Thank you.